यही शुक्रबारबाट प्रदर्शनमा आएको चलचित्र होस्टेल 3 ले बक्स अफिसमा दोस्रो दिन पुरा गरेर आज तेस्रो दिनमा पाइला टेकेको छ। आज तेस्रो दिनसम्म आइपुग्दा यो चलचित्रले बक्स अफिसमा धमाका मचाएको छ। चल्तीका कलाकारहरूको पनि सातो पुत्लो खाएर बक्स अफिसमा एकलौटी रूपमा राज गर्न सफल भएको छ। साँच्ची नै यो चलचित्रले शुक्रबार र शनिबारको दिनमा बक्स अफिसमा कति कमाउन सफल भयो, चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ र आज आइतबारको दिनमा कतिको धमाका मचाउला त, एडभान्स बुकिङको अवस्था कस्तो छ, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। त्यसै गरी फागुनको 14 गते यानि शिवरात्रिको दिनबाट प्रदर्शनमा आएका तीनवटा नेपाली चलचित्रहरू लाज शरणम, मायावी र फेरि रेशम फिलिली, यी तीनवटै चलचित्रले बक्स अफिसमा 11 दिन पुरा गरेर आज 12 दिनमा पाइला टेकेका छन्। आज 12 दिनसम्म आइपुग्दा लाज शरणमले बक्स अफिसमा धमाकामाथि धमाका मचाउन थालेको छ भने मायावी र फेरि रेशम फिलिलीको अवस्था भने अलिकति गम्भीर देखिएको छ। यी दुईवटा चलचित्रको ओह्रालो यात्रा सुरु भएको छ। अझै विशेष गरी आजदेखि त झन् ओह्रालो यात्रा सुरु हुने देखिएको छ। साँच्चै नै यी तीनवटै चलचित्रको आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ, टोटल बक्स अफिस कलेक्सन कति कति भयो, यी सम्पूर्ण कुराको जानकारी आजको भिडियोमा दिनेछु तपाईहरुलाई। र विशेष गरी यिनै चारवटा चलचित्रको एडभान्स बुकिङ रिपोर्ट र बक्स अफिस कलेक्सन रिपोर्ट तपाईहरुलाई दिन गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र होस्टेल 3 को एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा। होस्टेल 3 ले यति बेला बक्स अफिसमा धमाका मचाइरहेको छ भन्दा फरक नपर्ला। रिलिजको पहिलो दिनमै यो चलचित्रले आगो बाल्न सफल भएको थियो बक्स अफिसमा र हिजो शनिबारको दिनमा त यसले झन बढी धमाका मचाउन सफल भएको थियो। चलचित्रको बक्स अफिस कलेक्सनकै बारेमा चर्चा गर्ने हो भने यसले दुई दिनमा लगभग 1 करोडको आँकडालाई पार गरेको बुझ्नमा आएको छ। र आज आइतबारको दिनमा चलचित्रको एडभान्स बुकिङको अवस्था कस्तो छ त तपाईँ र म मिलेर सँगै हेरौँ त। नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा यो चलचित्रले कतिको धमाका मचाएको छ। ल हेर्नुहोस्, मैले केएफएक्सको एपलाई ओपन गरिसकेको छु। काठमाडौँमा के छ त अवस्था हेरौँ होस्टेल 3 को आज आइतबारको दिनको। हेर्नुहोस् त, भक्तपुरमा 3वटा सो रहेछ, बुकिङ भने हल्का फुल्का देखिएको छ। ल हेर्नुहोस्, यस्तो छ अवस्था, हल्का फुल्का भक्तपुरमा बुकिङ देखिएको छ है। त्यसै गरी छाया सेन्टरमा पनि हल्का फुल्का देखिन थालेको छ। सिटी स्क्वायरतिर पनि राम्रै राम्रै देखिन थालेको छ है। हेर्नुहोस् त, अब हिजोको जस्तो त आज हुँदैन, किन भन्दा आज सार्वजनिक बिदा छैन होइन आइतबारको दिनमा, तर पनि ठिकठाकै देखिएको छ है आजको दिनको पनि। ल हेर्नुहोस्, ल हेर्नुहोस्, अवस्था यस्तो छ। त्यसै गरी अर्को ठाउँको हेरौँ, अर्को ठाउँको के छ अब। होस्टेल 3 ले लगभग विराटनगरतिर कतिको धमाका मचाएको छ। दुईवटा सो रहेछ हेर्नुहोस् त, बुकिङ भने छैन है, बुकिङ 0 छ। त्यसै गरी बुटोलमा हेरौँ, बुटोलमा के छ? बुटोलमा 3वटा सो पाएको रहेछ, बुकिङ ठिकठाकै देखिएको छ हेर्नुहोस् त। त्यसै गरी नेपालगञ्जमा के छ हेरौँ, नेपालगञ्जमा 3वटै सो पाएको रहेछ। ल हेर्नुहोस् त, बुकिङ भने खासै त्यस्तो दमदार छैन है। ल हेर्नुहोस्। त्यसै गरी नारायणघाटको हेरौँ, नारायणघाटको के छ? नारायणघाटमा चाहिँ 6वटा सो पाएको रहेछ हेर्नुहोस् त, बुकिङ भने त्यस्तो दमदार छैन है। अब आज त आइतबारको दिनमा अब कुनै पनि चलचित्रको खासै बुकिङ हुने भएन नि त, किन भन्दा अब सार्वजनिक बिदा छैन। ल हेर्नुहोस्, यस्तो छ अवस्था। त्यसै गरी बिर्तामोडमा हेरौँ, बिर्तामोडमा के छ? बिर्तामोडमा 5वटा सो रहेछ, बिर्तामोडमा 5वटा सो रहेछ, तर बुकिङ भने त्यस्तो दमदार त छैन है, ठिकठाकै देखिएको छ। दमौलीमा के छ हेरौँ, दमौलीमा कतिको धमाका मचाएको छ, 3वटा सो रहेछ। ल हेर्नुहोस्, यस्तो छ अवस्था। त्यसै गरी इटहरीमा हेरौँ, इटहरीमा के छ? इटहरीमा कतिको धमाका मचाएको छ। ल हेर्नुहोस् अवस्था, ल हेर्नुहोस्, ल हेर्नुहोस्। वीरगञ्जमा के छ हेरौँ, वीरगञ्जमा 2वटा रहेछ। ल हेर्नुहोस्, खासै त्यस्तो दमदार चाहिँ छैन। त्यसै गरी पोखरामा हेरौँ, पोखरामा 3वटा रहेछ, दमदार चाहिँ छैन आजको दिनको। भनेपछि अब आजको दिनमा हेरौँ on the spot ticket selling कतिको हुन्छ हैन, आज आइतबारको दिनमा कतिको धमाका मचाउँछ चलचित्रले भनेर। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र लाज शरणमको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र लाज शरणमले हिजोको दिनसम्म आइपुग्दा लगभग लगभग 4 करोड बराबरको ग्रस कलेक्सन गर्न सफल भएको जानकारी प्राप्त भएको छ। र आज आइतबारको दिनमा कतिको धमाका हुँदैछ त, नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केफेक्समा यो चलचित्रले कतिको धमाका मचाउँदैछ, एडभान्स बुकिङको अवस्था कस्तो छ, तपाईँ र म मिलेर सँगै हेरौँ है त। ओके, मैले केफेक्सको एपलाई ओपन गरिसकेको छु। हेर्नुहोस् लाज शरणमको अवस्था के छ। भक्तपुरमा दुईवटा सो पाएको रहेछ, बुकिङ भने देख्न सकिएन है। त्यसै गरी छाया सेन्टरमा पनि दुईवटा सो पाएको रहेछ, बुकिङ भने देख्न सकिएन। त्यसै गरी सिटी स्क्वायरमा हेर्नुहोस् तीनवटा सो पाएको रहेछ, बुकिङ भने देख्न सकिएन। त्यसै गरी सिभिल मलतिर कस्तो छ हेरौँ, सिभिल मलतिर पनि बुकिङ देख्न सकिएन, अलिअलि देखियो। ल हेर्नुहोस् है। त्यसै गरी विराटनगरमा हेरौँ, विराटनगरमा के छ लाज शरणमको अवस्था। लाज शरणमको अवस्था छैन त, बुकिङ नै छैन त हौ। हाउ बुटोलमा के छ हौ, के भयो यस्तो? बुटोलमा हल्का फुल्का रहेछ, एउटा सो रहेछ है। नेपालगञ्जमा के छ हेरौँ है त, नेपालगञ्जमा कतिको धमाका हुँदैछ, खासै छैन है नेपालगञ्जमा पनि। नारायणघाटमा के छ हेरौँ है त, नारायणघाटमा चाहिँ दुईवटा रहेछ हैन, खासै देख्न सकिएन। बिर्तामोडमा के छ हेरौँ है त, बिर्तामोडमा हैट। दमौलीमा के छ हेरौँ है त, दमौलीमा कतिको धमाका मचाउँदैछ त हौ, खै त हौ, छैन त हौ। इटहरीमा के छ हेरौँ है त, इटहरीमा एउटा सो रहेछ, धमाकाको त कुरै छोड्नुहोस् है आज त। वीरगञ्जमा के छ, वीरगञ्जबाट त फिल्म छैन। पोखरामा के छ हेरौँ है त, पोखरामा एउटा रहेछ तर पनि बुकिङ छैन। लौजा चलचित्रले अब आज कति गर्ला त हेर्दै जाउँ है त। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र मायावीको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा। सुपरस्टार नायक पल शाह र दीपिका प्रसाईको मुख्य अभिनय रहेको चलचित्र मायावीले हिजोको दिनसम्म आइपुग्दा लगभग लगभग 1 करोड 11-12 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाइएको छ। अब अफिसियल रूपमा निर्माण टिमले यसको बक्स अफिस कलेक्सन कुनै पनि सार्वजनिक गरेका छैनन्, सायद अब गर्दैनन् पनि होला, किन भन्दा चलचित्र ओह्रालो यात्रामा दौडिरहेको छ। आजको दिनको बक्स अफिस कलेक्सन कस्तो होला त, आजको दिनमा चलचित्रको एडभान्स बुकिङको अवस्था कस्तो छ त, तपाईहरुलाई भिडियो देखाउन गइरहेको छु। ल हेर्नुहोस्, चलचित्र मायावीले आज कतिको धमाका मचाउँदैछ हेर्नुहोस् त। भक्तपुरमा जम्मा एउटा सो रहेछ, अलिअलि धमाका हुँदैछ। सिभिल मलमा एउटा रहेछ, त्यसै गरी लबी मलमा एउटा रहेछ, काठमाडौँ भ्यालीमा जम्मा 3वटा सो रहेछ। विराटनगरमा के छ हेरौँ त, विराटनगरबाट फिल्म हटिसक्यो। बुटोलमा के छ, बुटोलबाट पनि फिल्मलाई मिल्काइसकिएछ। नेपालगञ्जमा फिल्म रहेछ है, एउटा सो पाएको रहेछ। त्यसै गरी अब हेरौँ नारायणघाटतिर, नारायणघाटबाट पनि फिल्मलाई फालिएछ, बिर्तामोडबाट पनि फिल्मलाई फालिएछ। दमौलीमा के छ अवस्था हेरौँ त, दमौलीमा चाहिँ एउटा सो रहेछ क्या हो, हेर्नुहोस् त एउटा सो रहेछ है। त्यसै गरी इटहरीमा के छ, इटहरीबाट पनि फिल्मलाई फालिएछ, वीरगञ्जबाट पनि फालिएछ, त्यसै गरी पोखराबाट पनि फिल्मलाई फालिएछ। भनेपछि सम्पूर्ण सहरबाट फिल्मलाई फालिएछ, दुई तीनवटा सहरमा मात्रै छ, काठमाडौँमा पनि अलिअलि रहेछ। त्यसै गरी अब चर्चा गरौँ चलचित्र फेरि रेशम फिलिलीको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको बारेमा। यो चलचित्रले हिजोको दिनसम्म आइपुग्दा लगभग 90 लाख बराबरको ग्रस कलेक्सन गर्न सफल भएको जानकारी प्राप्त भएको छ भने आजको दिनमा चलचित्रको एडभान्स बुकिङको अवस्था कस्तो छ त तपाईँहरूले हेर्न चाहनुहुन्छ भने मैले भिडियो देखाउन गइरहेको छु। नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स एनकेएफएक्समा यो चलचित्रको एडभान्स बुकिङको अवस्था कस्तो छ। ल हेर्नुहोस् त, चलचित्र फेरि रेशम फिलिलीले आज कतिको धमाका मचाएको छ त। ल हेर्नुहोस् त, यसको पनि धेरै सो छैन है, काठमाडौँमा जम्मा 3वटा सो रहेछ। त्यसै गरी विराटनगरमा हेर्नुहोस्, विराटनगरमा बल्ल बल्ल एउटा सो रहेछ है, झुन्ड्याइदिएको छ। ल हेर्नुहोस्, अवस्था एकदमै गम्भीर छ, बुकिङ पनि छैन। त्यसै गरी बुटोलमा पनि हेर्नुहोस् त, बुटोलमा के छ अवस्था, एउटा सो रहेछ हैन, बुकिङ हल्का फुल्का अलिअलि देखिएको छ। त्यसै गरी अब अर्को ठाउँमा नेपालगञ्जमा हेरौँ, नेपालगञ्जमा के छ, नेपालगञ्जमा एउटा सो रहेछ, बुकिङ भने खासै छैन। नारायणघाटमा पनि खासै छैन, दुईवटा सो रहेछ। त्यसै गरी बिर्तामोडमा हेरौँ, बिर्तामोडमा के छ? बिर्तामोडमा अवस्था एकदमै गम्भीर छ, हेर्नुहोस् चलचित्रको सो नै छैन। ल हेर्नुहोस्, त्यसै गरी इटहरीमा पनि छैन, त्यसै गरी वीरगञ्जमा छैन, पोखरामा एउटा रहेछ क्या हो। ल हेर्नुहोस्, अवस्था एकदमै गम्भीर देखिएको छ। र अब आजको दिनमा चलचित्रको कलेक्सनमा लगभग अब लाखबाट हजारौँमा झर्ने सङ्केत पनि देखिएको छ। जो चलचित्र बक्स अफिसमा असफल भयो भन्दा फरक नपर्ला। तपाईँहरूले चाहिँ आजको दिनमा कुन फिल्मलाई हलमा गएर हेर्नु छ त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।